बजार हिँडेको है साथीहरू, यहाँ बजार घुम्न, कसैले तरकारी ल्याउन, कोही चाहिँ मकैको आटो ल्याउन, अर्ग्यानिक आटो,
कोही चाहिँ भुट्यो आटो ल्याउन।
उठेको कि
कौन कौन सब्जी ल्याइबु?
कौन कौन सब्जी लिएर आउने हो, कुन कुन सब्जी लिएर आउने हो भन्नु न।
सिप्ले ल्याउनु भन्नुहोस् बाबाले।
कुन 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 सब्जी लिएर आउने हो भन्नु न।
सब्जी ल्याइबु? सिप्ले भन्ती।
नेपालीमा भन्नु न, कुन कुन सब्जी
हाँस्दिन।
कोही हाँस्दिनँ। कुन कुन सब्जी लिएर आउने हो भन्नु न।
कुन कुन सब्जी ल्याउने?
ल्याउने हो।
ल्याउने हो।
थाहा छैन, थाहा छैन भन्नु न।
थाहा छैन।
बजार गएपछि थाहा हुन्छ भन्नु।
बजार
बजार गएपछि थाहा हुन्छ।
गएपछि फिर भुला गई।
थाहा हुन्छ भन्नु न।
थाहा हुन्छ।
अँ बल्ल।
बल्ल।
बजार गएपछि भन्छौँ भन्नु न। बजार गएपछि भन्छु भन्नु न छिटो।
हाँसेर।
बजार गएपछि भन्छु भन्नु न।
बजार
बजार गएपछि
बजार गएपछि भन्छु।
भन्छु। साथीहरू।
साथीहरू। दीदी का गाना गावे के।
चलो ल गाना गा त दुईजनाले ल। नेपालीमा गाउनु न, नेपालीमा। अँ आइबेन आइकरला कस्तो नआउँदो रहेछ र। दिउँसो मेरो घर आउनु, म सिकाइदिन्छु। ल तपाईँको दृष्टिले खुब दिन्छ के अरे चलेको चले गरेर। भिडभाड छ रातिमा साथीहरू, लोटी चलेर भिडभाड। बजार आँप लिनु न, मेरो त छ आँप, आँपै आँप आँपै आँप आँपै आँप, तर कति महँगो छ यहाँ आँप। रमाइलो छ सब्जी बजार। कति अरे त्यो आँप? गले ह त्यो 200 है। ओ खुरखुर खुरखुर खुर 1 किलो आँप लिएर दौडिछिन्। बजार चाहिँ रमाइलो छ, यस्तो भव्य। के लिने अब? उताको लाइनमा लाइन। आधा किलो लिनुहुन्छ? आटो आटो सेता मकैको आटो, अर्ग्यानिक आटो चाहियो हामीलाई। अब रोगी भइयो भात खान।
का होता है से चकिया।
जातो जातो पिसेवाला पिसेवाला यी पिसेवाला। अँ यहाँ सब पाइन्छ अर्ग्यानिक अर्ग्यानिक सबै साथीहरू। त्यो सातु भ्याइयो कि छ? अस्ति यहाँ बोराबाट दिनुभएको थियो है। खै बाँको है खुवा, खै एउटा दिन त हाम्रो आमाले झाँक्री मिठो छ भन्नुहुन्छ, मलाई नि आधा आम चाहिँ भयो। यो सातु के को सातु अरे? उवा भनेको के हो यो? उवा
जस्तो हुन्छ।
हो र, मिठो हुन्छ भनेर लान लाग्यो।
बाहिर त जौ दाना दाना हुन्छ।
हामी चाहिँ घिउ पाइयो हिँड्न भनेर आएको अनि अटो रिक्सामा बसेर अँ अचाल झन् बिमार बढेर कस्तो भयो। अँ भात त खाना हुने हुन्छ हेर्नु। ए आटो खाना, तपाईँले त आटो खान्छु भन्नु त है।
ए नखानु भाइ, ए जो अब भात त खान हुने हुन्छ।
बाई बाई आमा, गएछ कि बैठे कि?
अँधेरो। Bye bye.
By by दिदी, बाई बाई।
ल बाई बाई। अँधेरो भएछ, माग त देखिनु भएको छैन। ल
आमा, आमा बैठल जाई।
ल ल ल। हामीले चाहिँ साथीहरू बजार गएर के के ल्यायौँ म देखाउन जाँदैछु है। बजारमा अलिअलि त देखाएको चाहिँ के अरे देखाउनु त खै निकालेर।
कालो नास्पाती,
सुगर भएकोलाई खाना हुन्छ कि भनेर ल्याएको हो क्या अरे। अनि त्यो चाहिँ
यो चाहिँ सेतो नास्पाती,
सेतो नस्पाती, यो चाहिँ सेतो नस्पाती। अनि त्यो चाहिँ
यो चाहिँ उवाको सातु।
उवाको सातु भनेको कस्तो हुने रहेछ, मैले त मलाई त देखेको छैन यार, हाम्रो घरतिर हुन्छ र।
हाम्रो घरतिर हुन्न, पत्रिका छरेको थियो कि देखेको
यो उवा भन्ने के हो साथीहरू मलाई थाहा छैन, तर यत्तिकै खाने हो यो अब।
गुण जस्तो हो क्या। त्यत्तिकै पानी हाले खाने।
ए यो चाहिँ उवाको सातु भन्ने के हो साथीहरू, यो यत्तिकै पानीमा हालेर चियासँग पानीसँग खाने अरे। यो चाहिँ एकदम राम्रो हुन्छ अरे चाहिँ।
यो चाहिँ मकैको आटो,
यो चाहिँ मकैको आटो सुगर भएकालाई खाने भनेर हिँड्दै गएर पसिना काटुन्जेल नि लिएर आएको हो।
यो चाहिँ मकैको आटो,
कतिवटा पोका लिएर आयौँ हामीले? दुईवटा।
यो चाहिँ मकैको आटो,
सबै मकैको आटो त हो नि, सेतो मकैको आटो।
यो सेतो नास्पाती, यो कालो नास्पाती, यो उवाको सातु, यो सेता र पहेँला मिसिया खान
तर चाहिँ पहेँलो मकैको भन्दा यो यसको आटो मिठो हुन्छ नि माङ।
अलि नरम हुन्छ सेतो मकैको,
नरम हुन्छ, अलि अलि मिठो जस्तो लाग्छ कि मलाई नरम भएर।
अलि नरम हुन्छ।
अर्को अलि छ्यास्राको जस्तो लाग्छ होइन पहेँलो।
अर्को विकासी मकैको क्या, त्यही भएर अलि छस्रक्क हुन्छ, अलि दह्रो हुन्छ क्या, अलि जति पकाए नि।
के त्यही त। हाम्रो घर पाहाडतिर त कहिले छर्नु भएन सेतो मकै त छर्नु हो त्यो र।
पछि पछि छरेको एक दुई फेर ढल निकालेर के
मेरो बिहा भएपछि बिहा हुनभन्दा अगाडि त कहिले छर्नु भएन।
सेतो नास्पाती हो खान।
काट्नु एउटा खाने भए दिउँसो के नास्ता खानु अरू?
रोटी बनाएर खायो नि त यता बसी।
ए यो उवाको सातु चाहिँ कस्तो हुन्छ साथीहरू, यो उवाको सातु, यो मम्मीले हात हालेको यो उवाको सातु अरे के हो यो।
यो उवाको सातु मिठै हुन्छ, ए चियासित खाना पनि मिठो हुन्छ।
ल सुगर भएकालाई यो नस्पति त्यो नस्पति, यो उवाको सातु त मलाई खानुहुन्छ अरे ज्वाइँलाई त्यो पनि।
हुन्छ होला नि, एक दुई चम्चा हालेर पानी हालेर दिए पनि हुन्छ, पानी हालेर गुलियो हुन्न क्या।
अनि यो चाहिँ मकैको आटो यति लिएर आयौँ हामी। त्यही त गुलियो त हालेको हुन्न होला, महँगो बसाउँछ।
त्यो सातु खाँदाखेरि महँगो बसाउँछ।
तपाईँले मिठो छ भनेर लिएर आएको, मैले
मिठो छ, त्यसै खाँदा त मिठो छैन, पानी हालेर खाँदा त महँगो बसाउँछ चियासित खाँदाखेरि।
मिठो छ भनेर लिएर आएको। अब चाहिँ साथीहरू बुढेसकाललाई यस्तै अर्ग्यानिक अर्ग्यानिक खोज्दै खान पऱ्यो। तपाईँहरूले पनि बेलैमा यस्तै खाएर बस्नु होला, भात नखानु होला, भातले चाहिँ रोग लाग्दो रहेछ, हामीलाई चाहिँ रोग लाग्यो। तपाईँले नि आटो खानुहुन्छ होइन सधैँ? आटो पकाएर खानुहुन्छ सधैँ?
कहिलेकाहीँ यो भात खान्न त आटो खान्छु म त प्रायः जसो।
हो, भात त खान हुने हुन्छ भाइ, यो भातले त असर गर्दो रहेछ।